अब म यो बाइक सेल गरौँ कि नगरौँ भइरहेछ, मलाई दोमन भइरहेछ है। साइड लाइट कता बाल्नु भयो हेर्नु त, यता बाल्नु भयो यता आउनु भयो क्या तपाईँ, झन्डै ठोकेको भने।
अनि के भयो त?
कोही मान्छे चाहिँ यस्तै भेडो हुन्छ क्या, भेडो। सो हेलो नमस्ते everyone, welcome back to new video. सबजना सन्चै राम्रै नै हुनुहुन्छ होला र म पनि बवालै छु है। अनि आज पनि यसो निक्लिन आँटेको, यहाँ छ हामीसँग सन्जोग। जुत्ता चाहिँ देखाइहाल्नु पर्ने उसलाई चाहिँ फेरि है, अलिकति अब ओरिजिनल जुत्ता लिएको अरे 7000मा, पेट्रोल हाल्ने पैसा छैन, 7000मा जुत्ता लिनुपर्छ उसलाई चाहिँ फेरि है। ल त्यही हो, आज चट्ट रेडी भएर निक्लिन आँटेको। यहाँबाट चाहिँ ऊ र म मात्रै छौँ होइन, यो बाइक उसको हो, ऊ चाहिँ यहीँ बस्छ, मतलब बाइक चाहिँ यहीँ बस्छ। अनि हामी चाहिँ दुईजना एउटै बाइकबाट जान्छौँ है। उता केटाहरू कुरिरहेको छन्, मौसम अलिकति यस्तो भइरहेछ। ल अब गोपतिर भेटौँला है त। ल अब चाहिँ निक्लिन आँटेको है। ऊ चाहिँ फेरि चससलाएर हिरो हिरो भएर बसेको छ, जुत्ता सुत्ता केटीको जस्तो बिल्ला। ल निस्क्यौँ हामी चाहिँ, चलु। अब चाहिँ हामी यहाँबाट निक्लेको, उता केटाहरूले कुरेको कुरै छन् है। पेट्रोल पनि हाल्न पर्ने छ, हाल्न चाहिँ अलि उतातिर गएर हालौँ ल। अनि आज चाहिँ अब कहाँ जान्छौँ भन्ने कुरा मलाई आफैलाई थाहा छैन है। जाने चाहिँ अब त्यहाँ सुन्दरी जलसम्म जाउँ भनेको, तर पानी पर्ला जस्तो लागिरहेछ। यसो त्यहाँ गएर स्विमिङ हानिदिउँ नेचुरल ठाउँमा भन्ने सोचेको मैले चाहिँ, त्यो नि पानी पर्न लागिरहेछ। भेटौँ केटाहरूलाई के भन्छन् होइन, त्यसपछि थाहा हुन्छ कता जाने के गर्ने भनेर। चट्ट पारामा त्यहाँ सानो पुलनेरी कुरेको कुरै छन् केटाहरू। गाह्रो छ नि, गाह्रो छ। आजकल अब रेगुलरली भ्लग चाहिँ अलिकति हाल्न पाइरहेको हुन्न मैले। एउटा कुरो युट्युबमा थोरै प्रब्लम छ, अझै पनि सल्भ भएको छैन। अर्को कुरो भनेको अब पानी परेको परेको गर्छ, भ्लग गर्न हिँड्यो है, अनि त्यसपछि भ्लग अधुरो मात्र भइदिन्छ कि, त्यही भएर पनि हो है। अनि अधुरो भ्लग भएपछि अब त्यस्तो हाल्न पनि मन लाग्दैन, त्यही भएर अलिकति झ्याउ छ आजकल। अब यो असार साउन बर्खाको समयमा चाहिँ गाह्रो छ भ्लग स्लग गर्नको लागि है, गाह्रो छ नि, गाह्रो छ। यसो बाहिर कतै निस्क्यौँ, एउटा सर्ट भ्लग गरौँ भनेर निक्लिन त निस्कियो केटा हो, तर आज पनि फेरि पानी पर्ला जस्तो छ है। लेसी भ्लग के कस्तो हुन्छ, जहिले पानी पर्छ भने आजकल त जहिले पानी परेको छ परेको छ परेको छ, दिमाग खराब भइदिन्छ यार। त्यट केटाहरू कता यतैतिर छु भनिरहेको थिएँ।
राम्रो टाइम लाग्यो नि आउनु पनि त यार। यो त बिल्कुल टाइम लाग्यो नि त यार।
निकेश अझै नआएर टेन्सन हेर नि त, निकेश खोइ त अनि
के छ त, फोन त उठाउँदैन मेरो।
किन?
के छ त?
ल अब हाम्रो सुन्दरी जल भन्दा पनि उता डाँडा गाउँतिर जाने प्लान भएको छ है। पानी पर्न लागेको छ, केटाहरू के भन्छ भन्छ, फेरि हाम्रो निकेश सरले कलै नउठाइदिने, आउँछु आउँछु भनेर गाह्रो छ नि केटाहरू। अब यस्तै छ, कोही जान्छु भनेर कल नउठाइदिने, कोही त्यस्तै त्यस्तै हुन्छ, के गर्ने, यस्तै छ, गाह्रो छ। म त आज केटाहरूले जहाँ भन्छन् त्यहीँ चलिदिनु पऱ्यो जस्तो लागिरहेछ। कतै जानै मन थिएन, अनि जाउँ जाउँ भन्ने कुरा गरे केटाहरूले, अनि ल नि त के घरमा बसिरहनु भनेर चलिदिन आँटेको। जहिले यस्तै पानी परेर जानु मन नभयो मलाई चाहिँ होइन। अब फ्युल हालिदिउँ, फोन पे चल्छ है, ल 500 हालिदिउँ न। ल है त, अब फ्युल सिल पनि हाल्यो। अब चट्ट कहाँ लान्छन् केटाहरूले आज मलाई नै थाहा छैन, राम्रै ठाउँमा लगुन, अरू त त्यही हो, मतलबै भएन के कसो। जगडोल जगडोल केटा हो, अहिले यहाँको बाटो कस्तो लभली बनाएको छ भने नि, आमामामामा ओ my God. हेर्नु नि ल, पहिला यति धेरै अफरोड थियो है, अनि त्यही माथि फेरि खनेर यो बाटो बनाउनको लागि यस्तो धुलो उड्ने बनाएको थियो, अहिले त कस्तो लभली भएको छ। आपापापापा हेर्नु नि ल, यो हो नि त अनि तरिका, यो हो नि त अनि विकास। ओ my God, यसो बसेर फोटोसोटो हान्नु हानौँ हानौँ जस्तो के, आमामामा लभली लभली। तर पानी छिटायो केटा यार, त्यही बिल्लै हुन्छ त पानी छिटायो भने त। यहाँबाट तल जाने बाटो पनि त्यस्तै हिलो न हिलो, अफरोड न अफरोड हुन्थ्यो है, अहिले त हेर्नु न ल, ओहो हो। अनि यस्तो बाटो भएपछि त अनि दिनकै आउन मन लागिहाल्छ नि। बाफ्रे बा, यहाँबाट भ्यू पनि राम्रै देखिन्छ तलतिर, जे होस् राम्रै देखिन्छ भनौँ न। आमामामा सही हो सही हो सही हो सही हो।
चल बता चल चल अझै बेग्लै चल। आमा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  कति राम्रो भ्यू, कति राम्रो। त्यो यो चुनेल हुँदै जान लाग्यो हामी चाहिँ, जहिले यहाँ चुनेलसम्म आउँथ्यौँ, आज यसो चल्दिन लाग्यो। सर सो केटा हो, अहिले चाहिँ हामी चट्टै यता पुतली डाँडा हुँदै जान लाग्यो है। यसलाई चाहिँ अब चुनखेल भन्दैन है केटा, पुतली डाँडा भन्छ होइन। यो ठाउँ हुँदै जान लाग्यो। यो मेरो सबभन्दा ब्याड ठाउँ भनौँ न, यही ठाउँमा भएको मेरो एक्सिडेन्ट चाहिँ। आमामा एक्सिडेन्ट पछि निक्लेको बाइक हो यो चाहिँ मेरो है। यही ठाउँबाट यस्तो कर्नलिङ हान्दै गइरहेको थिएँ म चाहिँ होइन। अब जे होस् त्यो बेला चाहिँ मेरो बाइक बेच्ने भनेर रेडी भएर बसेको थियो। अनि चट्ट अब एक दिन चाहिँ घुमाउँ न त भनेर यता चुनेलसम्म आएको थिएँ कि हामी नजिकै कतै जाउँ भनेर। अनि यस्तो तोडले यहाँ यो ठाउँमा एक्सिडेन्ट भयो कि है। आमामामा अहिले त यो बाटोहरू पनि सफा गरेर छ। त्यो मान्छे पुरै अफलाइन आएर ठोकेको अवस्था है। अनि बाइक अब 3 महिना जति थन्केको अवस्था। यही ठाउँ हुँदै अब चट्ट जान लाग्यो हामी चाहिँ। ओहो आजकल त कर्नलिङ हान्दै नि डर लाग्छ केटा यार मलाई त। थेट बिस्तारै कुदाउने हो अहिले जसरी नै। कस्तो लभली देख्यो हो तलतिर भ्यू। सही हो सही हो। हो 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 हो, घाम लाग्यो है अहिले त मस्त बवाल। यहाँको भ्यू पनि बवाल देखिरहेछ, बाटो पनि बवाल छ, बाइक पनि बवालै छ है। त्यो केटा हो है, ल केटा हो है। अनि यो बाइक कस्तो म सेल गरिदिउँ कि नगरिदिउँ भइरहेछ मलाई है। अस्ति मात्र त्यति धेरै खर्च गरेर ल्याएको नि त, पुरानो भिडियोहरू हेर्नु भएको भए थाहा नै भयो होला तपाईँहरूलाई। त्यत्रो एक्सिडेन्ट भयो, त्यति धेरै खर्च गरियो होइन। अब यो बाइक सेल गरौँ कि नगरौँ भइरहेछ मलाई है। मैले वायरिङहरू पनि सबै नयाँ हाल्थेँ, अब सबै कुरा फिट भइसक्यो यो बाइकको होइन। अब म यो बाइक सेल गरौँ कि नगरौँ भइरहेछ मलाई, दोमन भइरहेछ है। यो बाइक सेल गरेर पनि म अर्को कुन लिनु र होइन, अब के गरौँ गरौँ भइरहेछ क्या, दोमन भइरहेछ है। तपाईँहरूलाई के लाग्छ है, यो बाइक बेचिदिउँ कि नबेचिदिउँ, यसो कमेन्ट पनि छोडिदिनु होला एउटा। मलाई दोमन भइरहेछ कि एक मनले बेच्न नि मन लागिरहेछ होइन, एक मनले अब नबेचौँ, यति धेरै खर्च गऱ्यो, अब सबै राम्रो भइसक्यो बाइक भने जस्तो नि लाग्छ। अब के गरौँ, यसो कमेन्ट समेन्ट छोडिदिनु होला है। आज चाहिँ अब जान लागेको माथि डाँडातिर हो है, चट्टपारामा। दाजु तपाईँले साइड लाइट राइटपट्टिको बाल्नु भएको छ, तपाईँ लेफ्टपट्टि आउनुभयो होला, झन्नै ठोकेको। साइड लाइट कता बाल्नु भयो हेर्नु त,
अनि के भयो त?
यता बाल्नु भयो यता आउनुभयो क्या तपाईँ, झन्नै ठोकेको भने।
होइन, म त यतातिर आइरहेको छु त पहिलेबाट।
साइड लाइट एकपट्टि बालिदिनु भयो नि त, कस्तो झ्याउ गरे होला। साइको हो कि होइन, रिस मात्र उठ्छ हौ। होइन म त अघिबाट यता आइरहेको छु त भन्छ फेरि, कस्तो मान्छे होला। कोही मान्छे त यस्तै भेडो हुन्छ क्या, भेडो हो। अनि एकपट्टि साइड लाइट बालेर म चाहिँ उता जान्ला होला भनेर सर हिँडेको, ऊ चाहिँ झन् मलाई च्यापेर आइदिरहेको क्या। अनि कति धेरै रिस उठ्छ यस्तो गऱ्यो भने मलाई। ओ यहाँ त सल्लै सल्लै छ है, खतरा कर्नलिङ नहानौँ है केटा हो। टक्क अब पिस ठाउँमा आएर बस्न पनि रमाइलो हुन्छ, जे होस् जे होस् राम्रै हुन्छ भनौँ न। यहाँतिर चाहिँ क्या लभली बाटो रहेछ यार, योतिर त आएको थिएन त हौ म त। आम्मामा, म त धेरै ठाउँ घुम्न बाँकी रहेछ त, यति नजिकै ठाउँ पनि आएको रहेनछ क्या म त। आमा, मैले उहाँ तलसम्म आएको थिएँ होइन, त्यहाँ तलबाट उतै हामी नगरकोट साइडपट्टि गएको थियौँ, तर यो बाटो चाहिँ फर्स्ट टाइम भएछ हौ मलाई। ओहो नजिकै हो त यो बाटो, यो बाटो आएको रहेनछ यार, कस्तो बवाल ठाउँ रहेछ हेर्नु न ल। ओहो सक्छ त कसैले, फाइन चलिसक्यो यार मेरो बाइक, तातिदिएको अवस्था हो। आ पापा क्या बवाल ठाउँ हो। यहाँ आएको थियो त पहिला? पहिला त यहाँ आएको थियो।
छैन,
कस्तो बवाल रहेछ यार, म नै आएको थिएन यहाँ, फर्स्ट टाइम हो मेरो पनि।
तर उता चाहिँ आएको छ होइन।
उतातिर त आएको छ हामी नि, तर यो ठाउँ चाहिँ फर्स्ट टाइम हो क्या। कस्तो लभली रहेछ यार। आमामामामा, यति नजिकै पनि म नआएको, म घुम्न धेरै बाँकी रहेछ त यार। ओइ क्या पिस ठाउँ यार। ओ my God. हजुर हजुर, अर्को एकजना आउँदै हुनुहुन्छ। ए कस्तो टिकट लिनुपर्छ हो यहाँ? के गर्नुपर्ने हो? ए ल केटा हो, यतातिर भिडियो सिडियो गर्न चाहिँ नपाइने रहेछ है। तर यस्तो बवाल ठाउँ रहेछ नि, ओ my God, अति बवाल लाग्यो यार मलाई त, अति बवाल। अर्कोचोटि पनि आउनुपर्छ यतातिर चाहिँ है। बाफ्रे बा, अझ यहाँभन्दा माथि कस्तो होला होइन। जे होस् बवाल लाग्यो मलाई चाहिँ, पिस ठाउँ लाग्यो क्या, पिस बाटोमा हिँड्दाखेरि पनि अति बवाल लाग्ने क्या है। आमामामा, किन हो मलाई जङ्गल जङ्गल मन पर्न थालेछ आजकल। जे होस् भ्यू पोइन्ट चाहिँ बवालै हुन्छ जस्तो लागिरहेको छ है। यहाँबाट भ्यू चाहिँ खत्रै देखिन्छ जस्तो लाग्छ मलाई। लेसी के हुन्छ च्याट्टपारामा। क्या चिसो हुन थाल्यो है यहाँ आइसी त। ओहो मिल्छ कि नमिल्नु?
मिल्छ कि मिल्दैन?
ओइ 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 ओइ, सातो उडाइदियो कुकुरले त यार। आमा, हाम्रो सरहरू यसो बाटोतिर बस्न पाइँदैन भनेको थियो, बस्यो भने एउटा हुन्छ नि त सेक्युरिटीको लागि बस्नु भएको जस्तो लाग्यो।
A few moments later.
ल केटा हो, डाँडा, यो चाहिँ डाँडा, यहाँ तलको चाहिँ गाउँ, अनि यहाँनिरको चाहिँ भ्यू होइन। यही हेर्न लिएर आएको यिनीहरूले हामीलाई। तिम्रो डाँडा चाहिँ कुन हो रे? ल हेर यहाँ, यो हो रे केटा, डाँडा चाहिँ यो हो रे, अनि गाउँ चाहिँ ऊ यो तलको रे। ल यस्तो यस्तो हेर्न हामीलाई यहाँ लिएर आएको, यसले लिएर आएको क्या यहाँ चाहिँ हामीलाई खासमा। तिमीले ल्यायो नि, तिमीले भनेर ल्याएको हो। आमामामा, तर ठिकै छ।
भ्यू हेर न, भ्यूको कुरा।
हावा खान ल्याएको रे फेरि, अहिले भोक लागेर गएर खाजा खानै पर्छ होइन। हावा खान ल्याएको रे यहाँनिर।
हावा खाने अगाउने हो, 5 दिन जति भात नखाने।
सर कस्तो लाग्यो त? ठिक छ ठिक छ। ल बिचको पोइन्ट चाहिँ फेरि बवाल थियो है आउँदाखेरिको।
उहाँ पनि कहाँदेखि आएको?
डाँडा गाउँ हेर्दै हो। ए उहाँ चाहिँ कहाँ देखाएको सोधौँ न। सर कहाँ देखाउनु भएको? गल्नु भएछ त धेरै नै। कहाँ देखाएको तपाईँ चाहिँ? रिस आयो मदेखि त। ल
भनेर अलिकति लजायो त्यो पनि।
छोरै मान्छे हो त यो त, किन लजायो? ओ सम्धि, के छ हौ सम्धि? ल भागदिएर टोकिदियो भने है। ल केटा है त, यही ठाउँ अरे होइन। अब बिचको पोइन्ट चाहिँ बवाल आएको थियो, यो चाहिँ अब भ्यू चाहिँ राम्रो देखिन्छ। अब डाँडा गाउँ चाहिँ अरे म चाहिँ तलतिर झरिदिनु पर्ला, त्यस्तो बवाल चाहिँ लागेन मलाई। सही हो, यस्तै रहेछ। विनोदले यस्तो ठाउँमा ल्याएको रहेछ, म त फर्स्ट टाइम थिएँ। यो त भागे भागे गर्छ मदेखि दुईवटा मिचुहरू। ल फर्किदिएको फर्किदिएको यिनीहरूको यो डाँडा गाउँ फर्किदिएको। अरू भने त्यस्तो यहाँबाट भ्यू चाहिँ राम्रो देखिँदो रहेछ है। बर्बाद बर्बाद बर्बाद। यही यो यही हल्ल्याउन मात्रै ल्याएको हो विनोद तिमीले हामीलाई?
हजुर,
यही हल्लाउनको लागि मात्रै ल्याएको हो
त्यो हल्लाउने हो, तल गएर भिडियो त मारेर हान्ने हो नि।
बाह्र गाउँको सुटिङ यहीँ भएको हो क्या? यही डाँडा गाउँमा, बाह्र गाउँको।
सुटिङ? बाह्र गाउँको सुटिङ यतै भयो है क्या भन त।
यहीँ त हो त नि, थाहा छैन। ल यहाँ भएको हो नि त,
आया
यता पुग्छ हो।
सिन्दुरी जाउँ ल, जाउँ जाउँ जाउँ, हिँड्नु अगाडि अगाडि, म पछि पछि आउँछु। यिनीहरूको डाँडा गाउँ फोक्करला लागेको जस्तो लाग्यो मलाई त, तर ठाउँ त ठिकै थियो है। अब हेरौँ, हेरिदिउँ यहाँभन्दा तल के कस्तो छ। हामी जुन बाटो आएको त्यो बाटो नगएर अर्को बाटो चुनेको होइन, के कस्तो छ हेरिदिउँ हेरिदिउँ। ल केटा यहाँ यसो भिडियो सिडियो बनाउन बसेको, बस्नु नपाइकन यहाँ आर्मीहरू आइहालेछन् है। ल ल कस्तो लाग्यो यहाँ घुम्दाखेरि भन्दै? एकदम नरमाइलो, बिच बिचको पोइन्टहरू चाहिँ राम्रो थियो होइन यहाँ बसेको, तर यस्तै भयो। ल केटा है आज अब यस्तै यस्तै भयो। यहाँबाट भित्र भित्र चाहिँ यस भ्यू देखिँदैछ सर। यहाँ एकछिन बस्दिएको, त्यहाँ माथि बस्न मिलेन है, यहाँ बवाल ठाउँ रहेछ होइन। ल हल्का भिडियो बनाऊँ, अब झरिदिएको ठाउँ यस्तै रहेछ है त।